समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk. This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch. DM Legal Australia, Solicitors and Conveyancers, सम्पूर्ण कानुनी परामर्शका लागि एउटै गन्तव्य। Education and Migration Corner, Sydney. Your career, our responsibility.
This program is brought to you by AHIC, Australian Harbour International College.
साहित्यिक आकाशमा पुगेर शब्दका अनमोल रत्नहरू खोजेर पाठक अनि श्रोताका मन मस्तिष्कमा समाउन सक्ने खालका कृतिको सृजना गर्नु भनेको निकै नै चुनौतीपूर्ण कार्य हो। नमस्कार, समादरणीय सम्पूर्ण दर्शकलाई स्वागत गर्न चाहन्छु लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति यो हो कार्यक्रम नेपाल टक अनि म हुँ प्रस्तोता मदन कोइराला। सन् 2003 देखि अनवरत रूपमा साहित्यिक आकाशमा आफ्ना कलमहरू चलाउँदै अगाडि बढिरहनुभएका लेखक तथा साहित्यकार निष्प्रभ सजी सात समुन्द्रपारीको यो दूरीले उहाँको कलमलाई कहिले पनि रोक्न सकेन। अझ ती कलमहरू तिखारिँदै अगाडि बढ्दै गइराख्नुभयो साहित्यिक आकाशमा, साहित्यिक क्षेत्रमा। दर्जनौं कविता, गीत, उपन्यास, मुक्तक लगायतका कृतिहरूको परिकल्पना गर्नुभएका, लेख्नुभएका सजीको सन् 2015मा प्रकाशित डार्लिङ हार्बर नामक पुस्तक उहाँको साहित्यिक आकाशका लागि, साहित्यिक बाटाका लागि कोसे ढुङ्गा साबित पनि भयो। उनै स्रष्टा सजी निष्प्रभ सजीज्यू आज हामीसँग कार्यक्रम नेपाल टकको अतिथिका रूपमा लुक्ला टेलिभिजनको स्टुडियोमा हुनुहुन्छ। आउनुहोस्, ढिलो नगरिकन स्वागत गर्न चाहन्छु आजका मेरा अतिथि निष्प्रभ सजी। यहाँलाई स्वागत छ कार्यक्रममा।
Thank you Madanji.
आरामै हुनुहुन्छ?
ठिक छु एकदमै।
म तपाईँको नामबाटै सुरु गर्न चाहेँ। अनौठोको नाम छ तपाईँको निष्प्रभ सजी। माधवराज पौडेल कसरी निष्प्रभ सजी हुन पुग्नुभयो?
म 60-59 सालतिर माधवराज पौडेलकै नाममा म कविताहरू लेख्थेँ पोखरामा, होइन। त्यतिखेर मेरा केही साथीहरू, एकजना साथीको नाम अल्पज्ञानी थियो, एकजना साथीको नाम पार्वती पहाडी तुफान थियो।
हजुर हजुर
अनि उनीहरूसँग मेरो नाममा निकनेम अथवा साहित्यिक नामको आवश्यकता छैन भन्ने कुरामा हाम्रो लगभग बाजाबाज नै हुन्थ्यो सभ्य तरिकाले, होइन।
हजुर हजुर
र त्यही मोडमा फेरि 81 एउटा फेजमा मलाई साहित्यिक नाम राखौँ भन्ने लाग्यो र म शब्दकोशमा निकै मेहनत गरेर मसँग बृहत शब्दकोश थियो। नाम खोज्ने क्रममा चाहिँ निष्प्रभ भन्ने शब्द मलाई एकदमै प्रिय लाग्यो त्यतिखेर। निष्प्रभको अर्थ अँध्यारो हुन्थ्यो र मलाई अँध्यारो एकदमै मनपर्छ।
हजुर
त्यसको केही राम्रा पक्षहरूलाई म औँलाउने गर्थेँ त्यतिखेर पनि।
हजुर।
र त्यति नै बेला सजी भन्ने चाहिँ अरबिक शब्द हो, अरबिक साहित्यबाट आएको शब्द हो। त्यसको अर्थ शान्त भन्ने हुन्छ। र त्यो शब्द चाहिँ मैले त्यतिखेर भर्खरै गजल लेख्दै गर्दा त्यो शब्द गजलमा मैले ल्याउन थालेको थिएँ र त्यसलाई मैले निष्प्रभसँग जोडेर एउटा नाम तयार पारेँ। र त्यसपछि मेरो एउटा सायद 60 सालमा एउटा एकाङ्की मैले लेखेको थिएँ र त्यो एकाङ्कीबाट चाहिँ त्यो नामलाई मैले बाहिर प्रकाशमा ल्याएको थिएँ।
तपाईँले अघि नै आफ्नो कुराका समयमा पनि जोडिसक्नु भएको छ कि तपाईँहरूको साथीका बिचमा पनि यो साहित्यिक क्षेत्रमा लाग्नका लागि साहित्यिक नाम कतिको आवश्यक या अनावश्यक या फेरि भए पनि हुने नभए पनि हुने भन्ने विषयमा छलफल भयो भन्नुभयो र तपाईँले अन्तत आफ्नै नाममा पनि एउटा साहित्यिक नाम, नयाँ नामको सृजना पनि गर्नुभयो। के साहित्यिक क्षेत्रमा लाग्नका लागि साहित्यिक नाम अनिवार्य नै हो त?
छैन, कति पनि छैन।
त्यो समयमा त्यो परिवेश बन्यो भन्छु म। र अहिलेको जस्तो अहिले भएको भए मैले सायद नाम परिवर्तन गर्दैन थिएँ होला। त्यतिखेर एउटा बन्यो, त्यसपछि कृति पनि त्यही नाममा प्रकाशित भयो। अब फेरि माधवराज पौडेलकै नाममा लेख्दाखेरि पाठकहरूलाई कन्फ्युजन होला भनेर म त्यसलाई निरन्तरता दिइरहेको छु। त्यो साहित्यिक नाम आवश्यक पर्छ भन्ने मलाई लाग्दैन।
र साहित्यिक नामले चाहिँ साहित्यिक क्षेत्रमा कतिको प्रभाव चाहिँ पार्दो रहेछ?
मलाई त अप्ठ्यारो भएको छ, जस्तै कि हरेक उद्घोषकदेखि लिएर पाठकदेखि लिएर सबै मानिसहरूले एकदमै गाह्रो गरी उच्चारण गर्नुहुन्छ मेरो नाम, होइन?
हजुर
प्रायः जसोले त गलत उच्चारण गर्नुहुन्छ र कसैले नाम सोध्यो भने पनि निष्प्रभ भन्दाखेरि चाहिँ मैले सधैँ दोहोऱ्याएर अथवा तेस्रो पटक पनि मैले उच्चारण गर्नुपर्ने हुन्छ।
हजुर।
त्यसैले त्यो असुविधा मलाई छ नामको कारणले।
आज पक्कै पनि साहित्यिक कुराकानी र तपाईँका व्यक्तिगत कुराकानीहरू त हामी जोड्ने नै छौँ र त्योभन्दा पनि बढी साहित्यिक यो समय बनाउने, सृजना गर्ने हामी प्रयासमा छौँ। के सुनाइदिनुहुन्छ कार्यक्रमको सुरुवातमा?
तपाईँले केही कविता सुनाउनु पर्छ भनेपछि मैले केही कविताहरू आज छानेर लिएर आएको छु।
हजुर
मैले बेला बेलामा मेरो साहित्यिक यात्रा कविताबाटै सुरु भएको हो र म कवितालाई निकै प्रेम गर्छु।
हजुर,
तर यो दौरानमा आजकल मैले धेरै कविता लेखिरहेको छैन। यो कविता केलाई भन्ने, कविता के हो भन्ने डिस्कोर्स हुँदाखेरि चाहिँ लेखेको कविता भएको हुनाले कविताको शीर्षक नै कविता अकविता छ।
सुनौ।
डाँडाको बीचबाट नागबेली भएर बगेको साँघुरो कच्ची बाटोको बीचबीचमा खाल्टो परेको छ। डाँडाको बीचबाट नागबेली भएर बगेको साँघुरो कच्ची बाटोको बीचबीचमा खाल्टो परेको छ। बाटोको किनार मानव आमाको च्यातिएको पुरानो पछ्यौरा हो। छिया छिया परेको छ र पनि त्यो बाटोमा खच्चड, गधा र मान्छेहरू लय मिलाएर हिँडिरहेछन्। तपाईँलाई थाहा छ, त्यही बाटोको लय कविता हो। तपाईँले नि भोग्नुभयो होला है, गाउँसँग दुखै दुःखको गीत हुन्छ। तपाईँले नपत्याउनु होला, सबै दुःखहरू दुख्ने हुँदैनन्। त्यही गाउँभित्रको नदुख्ने दुःखको घाउ पनि कविता हो। केही मानिसहरूले गाउँभित्र पसेर जीवनकै लय बिगारेर सपनाको अकविता भाषण गरे। त्यही दिनदेखि गाउँ पनि अकविता भएको हो। हेर्नुहोस् त, भर्खरै मेरो अभिव्यक्तिको लय बिग्रियो। त्यसैले त भनेको यो कविता होइन, एउटा मिठो कविता लेख्नुहोस् न है, मलाई पढ्नु मन छ। दोस्रो छ त्यसैमा, बासँगै बाका दारीका जराहरू पनि छिप्पिएका छन्। बासँगै बाका दारीका जराहरू पनि छिप्पिएका छन्। जिलेटको नयाँ पत्तीले बाको उमेरसँगै छिप्पिएको दारी खौरिन निहुरिँदा, जिलेटको नयाँ पत्तीले बाको उमेरसँगै छिप्पिएको दारी खौरिन निहुरिँदा, दारीका जराहरूले काटिँदै गर्दा सुनिरहँ जस्तो आवाज निकाल्छन् नि। बासँगै बाका दारीका जराहरू पनि छिप्पिएका छन्। जिलेटको नयाँ पत्तीले बाको उमेरसँगै छिप्पिएको दारी खौरिन निहुरिँदा दारीका जराहरूले काटिँदै गर्दा सुनिरहँ जस्तो आवाज निकाल्छन् नि। त्यो सङ्गीत पनि कविता हो। यो सत्य हो कि कहिलेकाहीँ सन्तान त्यही पत्तीको धार जस्तै भइदिन्छन्। पत्तीले काटेपछि चराए झैँ चहर्याउने भइदिन्छन्। भनिदिनुस् न, किन सन्तानहरू माया कम गुनासो बढी गर्छन्? हेर्नुहोस् त, सन्तानको गुनासो गर्छु भन्ने लोभमा मेरो कविताको सङ्गीत नै बेसुरो भयो। एउटा सुरिलो कविता गुनगुनाउनुहोस् न, सुन्न मन छ। र कविता कविताको तेस्रो नम्बरको कविता, घाटमाथि उभिएर कविहरूले खुसी हुँदै भनेका हुन् चितामाथि उडिरहेको धुवालाई, बधाई छ तिमी अँध्यारोबाट उज्यालो भयो। कविहरूलाई लागेकै हो त्यही उज्यालो धुवाँ कविता हो। जिन्दगीले जिउँछु भनेर जिन्दगीभरि कोसिस गरिरह्यो, जिउन सकेन र पसलेसँग 3 मिटर लामो जिन्दगी किन्यो र झुन्डाइदियो जिन्दगीका अवयवहरूलाई। हेर्नुहोस् त, जिन्दगीसँग गुनासो गर्ने बित्तिकै कविता कस्तो सास उडेको मान्छे जस्तै चिसो भयो। आउनुहोस् न अलिकति कविताको आगो तापौँ, मलाई धुवाँ पिउन मन छ।
तपाईँको कवितामा पक्कै पनि यथार्थपरक छ र धेरै दर्शक श्रोताले अहिले सुनिराख्नु भएको छ र उहाँलाई पनि कहिलेकाहीँ कविता, तपाईँको कविताभित्र एउटा एउटा पात्र र पात्रमा आफैलाई पनि कतिले फेला पार्नुहुन्छ, त्यो यथार्थपरक भाव चाहिँ हामीले तपाईँको कवितामा पाउने गर्छौँ। त्यसैले पनि आज यो साँझलाई अझ माहौल अब चाहिँ मिठो सृजना भएको अनुभूति गरेको छु तपाईँको पहिलो कविताबाट नै, र पक्कै पनि त्यो सिलसिला जारी रहनेछ कार्यक्रममा निरन्तर रूपमा। तपाईँका कृतिहरू धेरैले सुन्नु भएको छ, कतिले सामाजिक सञ्जालहरूबाट पढ्नु भएको छ, कतिले अनलाइनबाट पढ्नु भएको छ, फेला पार्नु भएको छ। कतिपयलाई चाहिँ तपाईँको साहित्यिक यात्रा या तपाईँको पृष्ठभूमिको बारेमा धेरैलाई थाहा नहुन सक्छ। कसरी सुरु भयो साहित्यिक यात्रा तपाईँको जीवनमा?
म विज्ञानको विद्यार्थी हुँ। पढ्ने क्रममा र विज्ञानको विद्यार्थी हुँदाखेरि पढाइमा बढी नै ध्यान केन्द्रित गर्नुपर्ने हुन्छ।
हजुर।
र म इन्टरमिडिएट पढिन्जेलसम्म पनि अलिअलि त्यतिखेर सुरु सुरुमा गीतहरू गजलहरू सुन्ने, सायरी मुक्तकहरू लेख्ने त्यही एउटा प्रचलनबाट सुरु हुन्छ प्राय सबैको साहित्यिक यात्रा, होइन? त्यसै अन्तर्गत मैले पनि केही मुक्तकहरू लेख्थेँ। त्यसपछि म ब्याचलर बीएससी पढ्ने क्रममा म फेरि चितवनमा इन्टरमिडिएट गरेँ र पोखरा फेरि फर्किँदा त्यो बेलामा पोखरामा चाहिँ साहित्यिक वातावरण एकदमै राम्रो थियो। जस्तै कि सोबिउले हरेक वर्ष कविता प्रतियोगिता आयोजना गर्थ्यो, त्यहाँ भएका साहित्यिक संस्थाहरूले लगभग हरेक महिना साहित्यिक गोष्ठीहरू गर्थे। त्यो वातावरणमा म विज्ञान पढ्ने विद्यार्थी हुँदाहुँदै पनि केही कविताहरू लेख्ने एउटा उत्सुकता जाग्यो र कविता लेख्न पनि थालेँ।
हजुर। हजुर।
र कविता लेख्ने क्रममा फेरि कविता लेखेपछि कविता सुनाउन त भन्न थालियो।
हजुर।
कविता सुनाउने क्रममा कविताहरू पुरस्कृत हुन थाले, होइन?
हजुर।
र एकचोटि कस्तो भयो भने सोबियुको वार्षिक भानु जयन्तीमा पृथ्वीनारायण क्याम्पसले वार्षिक कविता महोत्सव गर्छ, पश्चिमाञ्चल क्षेत्रलाई नै ओगटेर।
हजुर।
र त्यसमा मैले एउटा कविता साहस गरेर एउटा कविता मैले प्रस्तुत गरेँ र त्यहाँ मलाई प्रथम बनाइयो। त्यसपछि मलाई एउटा हौसला मिल्यो कि मेरो कविता मन पराइँदो रहेछ, पुरस्कृत पनि हुँदो रहेछ, त्यसपछि म लेख्छु भनेर। अनि मैले त्यसपछि निरन्तरता दिँदै गर्दा मेरो पहिलो कृति 61 सालमा भूपरिवेष्टित खुट्टाहरू मैले प्रकाशन गरेँ। त्यसपछि सुरु भयो।
र सन् 2007 मा तपाईँ अस्ट्रेलिया आइपुग्नुभयो। त्यतिखेर के का लागि थियो त्यो यात्रा?
करियरका लागि केही नौलो गरौँ भन्ने एउटा चाहनाका लागि भनौँ र अलिकति महत्त्वाकांक्षाका लागि भनौँ,
हजुर। र कति समयका लागि भनेर चाहिँ यात्रा तय गर्नुभएको थियो आफ्नो मनमा चाहिँ?
5 वर्षका लागि भनेर।
अब के तपाईँ बाँकी जीवन प्रवासमा बिताउनुहुन्छ त?
होइन, बिताउँदैन। के भयो भने जतिखेर 5 वर्षका लागि भनेर समय सोचिएको थियो त्यतिखेर म एक्लो थिएँ, होइन?
हजुर।
त्यसपछि म विवाहित भएँ, हामी दुईजना भयौँ, अहिले हामी 4जना भएका छौँ, हाम्रा दुईटा छोरीहरू छन्।
हजुर।
म बाउ पनि भएको छु र केही त्योसँग जोडिने जीवनयापनका आधारभूत आवश्यकताका सुनिश्चितताका कुराहरू आउँछन् जीवनयापनसँगै जोडिएका।
भनेपछि तपाईँ जीवनको भुमरीमा परिसक्नु भएको छ, अब निस्किन गाह्रो छ नि होइन?
र भुमरी नै नभनौँ, यो भुमरी नै नभनौँ, यसलाई निस्किन हामीसँग अलिकति फियर फ्याक्टर हुन्छ, होइन? र अहिले नै निस्केर जाउँ भने पनि नसकिने कुरा पनि होइन, तर के का लागि भन्ने कुरा हुन्छ। मान्छे सकभर सुरक्षित हुन चाहन्छ हरेक कुरामा, होइन? र जीवनका केही कठिनाइहरूमा सायद म डराएको छु र एउटा सुरक्षित एउटा ल्यान्डिङ भनौँ न चाहेको छु मेरो परिवारलाई, विशेष गरेर मेरा छोरीहरूलाई भन्छु।
हजुर। त्यसको लागि भनेपछि अब यो यात्रा जिन्दगीले जस्तो मोड लिन्छ त्यही मोडसँग मोडिनुहुन्छ।
चाहिएको बेलामा हामीले पनि मोड्छौँ हाम्रो जिन्दगीलाई।
ठिक छ, यो पारिवारिक कुरापछि अब म फेरि पुस्तकतर्फै लम्कन चाहेँ, जुन तपाईँको यो सन् 2015 मा प्रकाशित भयो डार्लिङ हार्बर, र यो पुस्तक तपाईँले प्रवासमै रहेर पनि निकालिरहँदाखेरि यसले नेपालमा पनि र प्रवासमा रहने सबै साहित्यिक मनहरूलाई छोयो र धेरै राम्रो प्रतिक्रियाहरू आयो र तपाईँको जीवनलाई एउटा नयाँ खुड्किलो पार गराए सरहको बनायो भन्दा फरक पनि नपर्ला, किनकि यो कृतिले तपाईँलाई अझ धेरै चिनाएको छ, म त्यसरी पनि भन्न चाहेँ। कसरी सुरु भयो डार्लिङ हार्बरको यात्रा चाहिँ?
मैले डार्लिङ हार्बर एकदमै छोटो समयमा लेखेको कृति हो। डार्लिङ हार्बर निकाल्ने भन्दा अगाडि तपाईँलाई याद छ कि छैन, म नेपाली पत्र अस्ट्रेलियाका लागि एउटा ट्रेनभित्र आधा घन्टा भन्ने स्तम्भ लेख्थेँ।
हजुर।
2.5 वर्ष जति मैले लेखेँ र ती लेख्ने क्रममा केही ससाना छोटा छोटा कथाहरू, संस्मरणहरू, केही लामा कथाहरू पनि मैले लेखेँ त्यो दौरानमा।
हजुर।
र मैले कामबाट 2 हप्ता बिदा नै लिएर तिनै कथाहरूलाई सम्पादन गरेर एउटा सानो कथा सङ्ग्रह निकाल्छु भनेर बसेको थिएँ र त्यसभित्रको एउटा कथाको नाम डार्लिङ हार्बर थियो, होइन।
हजुर।
र सुरुमा म त्यही कथा लेख्ने क्रममा त्यो कथा यसरी लम्बिँदै गयो कि यसरी पात्रहरूको विस्तार भयो, यसरी क्यारेक्टर डेभलपहरू हुँदै गए भनेपछि मलाई त्यो कथा छोड्नै मन लागेन, होइन। र मसँग एउटा कथा थियो नेपाल हुँदैखेरि मैले सोचेको, त्यसलाई कुनै दिन लेखौँला भनेर एउटा राखेको कथा थियो र मैले त्यो कथा र डार्लिङ हार्बरको कथालाई मैले मर्ज गरेर लेख्दै जाँदाखेरि चाहिँ 2 हप्ताको त्यो जुन म लेख्छु भनेर बिदा गरेर मैले मात्र लेखाइमा कन्सन्ट्रेट गरेको जुन समयमा मैले 40,000 शब्द जति मैले लेखेँ, एउटा फर्स्ट ड्राफ्ट तयार भयो।
हजुर। हजुर।
त्यसपछि मैले लगभग 3 महिनामा मैले 50-55 हजार शब्दको एउटा उपन्यास तयार गरेँ।
हजुर।
त्यसलाई केहीचोटि सम्पादन गरेँ र प्रकाशकलाई देखाएँ र उहाँहरूले छाप्नुभयो। एउटा नसोचिकन निस्कियो भनौँ न उपन्यास।
तपाईँको लागि अन्य कृतिहरू जस्तो थियो, जसरी अन्य कृतिहरूको लागि लिनुहुन्थ्यो त्यसरी नै डार्लिङ हार्बरको यात्रालाई पनि अगाडि बढाउनु भयो र त्यसले त्यो कथाले धेरैको मन छोयो, जसले गर्दा त्यो वर्षको वर्षकै उत्कृष्ट बिक्री हुने पुस्तकमध्ये पनि एउटा डार्लिङ हार्बर पनि पुग्न सफल भयो र त्यसपछि त्यसको हाइप छुट्टै बन्दै गयो। त्यसपछि चाहिँ कस्तो महसुस गर्नुभयो तपाईँले, तपाईँलाई रियल्ली भएको मनभित्र भएको आफ्नो फिलिङ्सलाई एक्सप्लेन गर्दाखेरि?
कस्तो फिलिङ्स कस्तो हुन्छ भने विशेष गरेर पाठकहरूसँग नजिक बनायो एकदमै, होइन।
हजुर।
लेखेपछि पनि यति सन्तुष्ट भइदो रहेछ भन्ने कविताले पनि अहिले एकदमै राम्रो गरिरहेको छ, केही राम्रा कवि साथीहरूले एकदमै राम्रो गरिराख्नु भएको छ।
हजुर।
तर उपन्याससँग उपन्यासका पात्रहरूको आयतन फराकिलो हुन्छ, होइन।
हजुर।
अनि त्यसपछि त्यही आयतनका पात्रहरूसँग जोडिन सकिँदो रहेछ लेखकको हैसियतले। र सायद म धेरै पात्रहरूसँग जोडिएँ, जतिले पढ्नुभयो ती पात्रहरूले, ती पाठकहरूले मलाई कन्ट्याक्ट पनि गर्नुभयो प्राय जसोले। भनौँ न त्यो आफूले लेखेको पात्रलाई, आफूले लेखेको कथालाई त्यसरी आत्मसात गरेर र लेखकसँग फेरि फर्केर आउँदाखेरि त्यतिखेरको त्यो आनन्द चाहिँ केहीले पनि दिँदैन। त्यसलाई it's very hard to describe के, त्यो एकदमै कसरी त्यसलाई एक्सप्लेन गर्ने एकदमै।
हजुर।
र त्यसले फेरि च्यालेन्ज पनि, त्यसले यसरी प्रेरित बनाउँदै गइरहेको छ कि मलाई अहिले मैले त्यसको 2 वर्षपछि मैले मेरो दोस्रो उपन्यास खरबारी लेख्छु, प्रकाशनमा ल्याउँछु भनेर पाठकहरूलाई भनेको थिएँ।
हजुर।
र पनि मैले सकिरहेको किन छैन भन्दाखेरि त्यो चुनौतीलाई मैले चाहिँ कायम गर्न सक्नु पर्यो। त्यहाँ एक्सपेक्टेसन छ पाठकहरूको र राम्रो बनाउनु पर्यो, अझै तल जानु भएन, होइन।
हजुर। भएन, अझ त्यसको अभिवृद्धि आवश्यकता छ।
त्यसको भनौँ न हरेक कोणबाट त्यसलाई पाठकहरूलाई अझै सन्तुष्टि दिउँ भन्ने जुन मेरो चाहना छ, त्यही चाहनाले गर्दा म अझै बढी मेहनत गरिरहेको छु मेरो दोस्रो पुस्तकको लागि।
अब जस्तै सृजना गर्दा या लेख्ने क्रममा हामीले पहिलादेखि नै बुझ्दै आएको या धेरैजनाले भन्नुभएको त्यस्तै खालको एउटा माहौलको या फेरि कतिलाई स्थानको धेरै चिजहरूले फरक पार्छ भनिन्छ। तपाईँ यहाँ अस्ट्रेलियामा हुनुहुन्छ र यहाँबाट लेखिरहँदाखेरि तपाईँलाई चाहिँ कस्तो खालको माहौलको आवश्यकता पर्छ लेख्नका लागि, या त्यो वस्तु अनि त्यो वरिपरिको माहौलले कतिको फरक पार्छ लेखाइमा?
मलाई चाहिँ लेखकको लागि त माहौल त तर धेरैको आफ्नो व्यक्तिगत हुन्छ। मेरो लागि चाहिँ कोलाहल एकदमै राम्रो हुन्छ मलाई लेख्नको लागि।
हजुर।
लेख्नको लागि भन्दा पनि बिम्बहरूलाई सङ्कलन गर्नका लागि कथाहरू, किनभने कथा चाहिँ कथा जीवनबाट लिने हो, जीवन चाहिँ एकान्तमा हुँदैन, होइन।
हजुर। हजुर।
त्यसैले बरु स्वास्थ्यको लागि अथवा पारिवारिक एउटा भनौँ न एकान्तपनको लागि चाहिँ म बस्ने ठाउँ पनि एकदमै साथीहरूले भन्छन् कवि बस्ने जस्तै छ, तर त्यसको लागि मैले रोजेको होइन, लेख्नको लागि रोजेको होइन। किनभने पहिलो कुरा हेल्थको लागि भनौँ न अझ, होइन, रोजेको हुँ।
हजुर।
तर लेख्नको लागि चाहिँ कस्तो ठाउँ भन्दाखेरि मलाई काठमाडौँ एकदमै बेस्ट ठाउँ लाग्थ्यो पहिला लेख्नको लागि।
हजुर।
राइटरहरूलाई चाहिँ एकदम फुल अफ लाइफ त्यस्तो किसिमको इन्भाइरोमेन्ट चाहिन्छ जस्तो लाग्छ र म पनि त्यही ग्रुपमा पर्छु भनौँ न।
तपाईँलाई चाहिँ अलिकति कोलाहल र वातावरणबाट तपाईँले धेरै चिजहरूलाई एब्स्ट्र्याक्ट गर्न सक्नुहुन्छ
जीवन त्यही नै छ, होइन, जहाँ अनि फेरि कस्तो किसिमको कथा लेख्न बस्नुभएको छ त्यसले पनि निर्धारण गर्छ त्यो कुरा,
र त्यो चाहिँ हरेक व्यक्ति अनुसार फरक फरक हुन्छ।
फरक हुन्छ बिल्कुल।
के सुनाउनुहुन्छ अहिलेको क्रममा चाहिँ?
म कविता नै सुनाउँछु।
सुनौ।
यो कविता बाको तर्फबाट लेखिएको कविता अथवा बाले के सोच्लान्, बाहरूले के सोच्नु होला भन्ने किसिमको एउटा बिम्बमा लेखेको कविता। कविताको शीर्षक छ बा बरबराइरहन्छन्।
हजुर।
साँझ पख बाको घाम कास्कीकोटतिर अस्ताउँछ। यो पोखराको सेरोफेरोका केही शब्दावलीहरू छन् या ठाउँहरूका।
हजुर।
साँझ पख बाको घाम कास्कीकोटतिर अस्ताउँछ, खै किन उदाउँदै गरेको घामसँग भन्दा अस्ताउँदै गरेको घामसँग बाको कुरा मिल्छ। बा आफैसँग बरबराइरहन्छन्, कुरो त छोरासित नि मिल्थ्यो, खै किन छोरो म अस्ताउने बेलामा उदाउँछु भनेर निस्कियो। बिहानी पख बाको घाम काउको डाँडातिर त उदाउँछ, बिहानी पख बाको घाम काउको डाँडातिर त उदाउँछ। बालाई उदाउँदै गरेको घाम पटक्कै मन पर्दैन। बालाई बग्दै गरेको नदी र उड्दै गरेका चराहरू पनि मन पर्दैनन्। सेती नदी बाले थाहा पाउँछन् कि झैँ गरेर लुकी लुकी बगिरहेकै छ। बाकै टाउकोमाथि बाकै तालुमा बिस्ट्याउँदै चराहरू उडिरहेकै छन्। बालाई लाग्छ यही नदीले सिकायो होला, बालाई लाग्छ यही नदीले सिकायो होला छोरालाई बग्दै बग्दै समुद्रसँग मिसाउन। बालाई लाग्छ यिनै चराहरूले भनिदिए होलान् उडेपछि आकाश अझै फराकिलो देखिन्छ। बालाई लाग्छ यही घुमिरहने घामको लहलहैमा उज्यालो सपना देख्न खोजे होलान् सन्तानहरूले। बालाई झनक्क रिस उठ्छ, बालाई झनक्क रिस उठ्छ, नदीले किन उक्लिन सिकाएन, चराले किन फर्किन सिकाएन। एक दिन घामले त झन भन्दै भन्दिएन, एक दिन फेरि यही आँगनमा उदाउनु पर्छ भनेर साँझ पख बा बरबराइरहन्छ।
पक्कै पनि तपाईँले अघि नै भने जस्तै तपाईँका कविताहरूलाई, शब्दहरूलाई जति व्याख्या गरे पनि, प्रशंसा गरे पनि कम छ र कति दर्शकहरूले हेरिराख्नु भएको छ, पक्कै पनि उहाँहरूले पनि आनन्द लिइराख्नु भएको छ, बुझ्नु भएको छ।
Thank you.
कतिलाई आफ्नै कविता जस्तो, आफ्नै जीवनको कथा जस्तो पनि लाग्न सक्छ र पक्कै पनि त्यो यथार्थ पनि हो, फेरि त्यहाँनिर यथार्थ पनि लुकेको छ। तपाईँलाई चाहिँ कस्तो कतिको लाग्छ अस्ट्रेलियामा तपाईँले भने जस्तै उदाउँदै गर्दाखेरि परिवार, बुवा आमा या परिवारतर्फ चाहिँ प्रति चाहिँ कतिको न्याय भइरहेको छ जस्तो लाग्छ तपाईँलाई?
न्याय दुविधापूर्ण छ। जस्तै कि म भनिरहेको छु मेरो बुवा आमालाई पनि, म 2007मा अस्ट्रेलिया आउँदाखेरि मेरो बुवा आमाले एकदमै खुसीका साथ मलाई टिका लगाएर पठाउनु भयो, होइन?
हजुर
एउटा ठुलो विजय यात्रामा निस्किन खोज्या जसरी एउटा त्यो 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 वातावरणमा म अस्ट्रेलिया आएको हुँ, माला लगाएर, टिका लगाएर।
हजुर
र त्यतिखेर नकारात्मक केही पनि थिएन। बस्दै गर्दा मैले बुवा आमालाई जतिखेर पहिलोचोटि अस्ट्रेलिया ल्याएँ, पहिलोचोटि आउँदाखेरि आमा, म रिप्सीमा बस्थेँ, हामीले भर्खरै एउटा घर किनेका थियौँ र त्यहाँ उभिएर आमाको आँखा रसाएको मैले देखेँ। आमा एक किसिमले आमालाई खुसी पनि थियो, छोराको घरमा उभिनु, आँगनमा उभिनु भएको थियो आमा, तर आमालाई पिर थियो भने अब यसले जग हाल्यो यहाँ, अब यो जग उक्काएर चाहिँ यो फर्किँदैन घर भन्ने एउटा पिर थियो, हैन? बुवाको मनमा पनि त्यो खेलिरहेको थियो होला, तर अभिव्यक्त गर्नु भएन बुवाले, आमाहरूले बढी अभिव्यक्त गर्नुहुन्छ।
हजुर
र भनेपछि यो जीवनको श्रृङ्खलामा सायद बुवा आमा अथवा आफन्तहरूलाई पनि थाहा हुँदैन जिन्दगीले कहाँ कुन मोडमा लगेर टुङ्ग्याउँछ भनेर। यी श्रृङ्खलाबद्ध हुन्छन्। र अहिलेको श्रृङ्खलामा बुवा आमालाई के लागिरहेको छ भने कसरी छोरालाई नेपाल ल्याउने होला भन्ने कुरा एकदमै द्वन्द्वमा हुनुहुन्छ उहाँहरू।
हजुर
र ममा पनि त द्वन्द्व छ, किनभने न्याय अन्यायको कुरा भन्दा पनि आवश्यकताका कुराहरू हुन्। जस्तै कि मेरो बुवा आमा अहिलेसम्म पनि निरोगी नै हुनुहुन्छ भनौँ न, त्यति धेरै भौतिक सहायता आवश्यकता पर्दैन उहाँहरूलाई।
हजुर।
तर त्यो समय आउला, त्यो समय आउँदाखेरि त्यहाँ न्याय गर्न सक्नुपर्छ सन्तानले।
सन्तान र यो पुस्ता बीचको दूरीको कथालाई फेरि थाती राख्दै म डार्लिङ हार्बर पछि अब म तपाईँको खरबारीतर्फ अगाडि बढ्दैछु। के छ प्रोग्रेस खरबारीको चाहिँ?
50% मैले लेखिसकेँ र म लेखिरहेको छु। र कहिलेकाहीँ कस्तो हुन्छ भने खरबारी उपन्यासलाई मैले जुन कथा डार्लिङ हार्बर लेख्ने बेलामा चाहिँ कथाको निचोड के हो अथवा क्लाइमेक्स के हो, होइन, पात्रहरू कहाँ गएर पात्रहरूले आफ्नो यात्रा टुङ्ग्याउँछन् भन्ने कुनै थाहा थिएन, कुनै एउटा भनौँ न पहिल्यैदेखि थाहा हुने एउटा त्यो सेटअपमा म लेख्न बसेकै थिइनँ।
हजुर
तर खरबारीको लागि मैले सबै पात्रहरू चयन गरेर एउटा फ्रेम भनौँ न, यो घरको एउटा स्केच तयार गर्ने सबै कामहरू, जस्तै त्यो उपन्यासको स्केच सबै तयार भइसकेर बसेको हुँ लेख्न।
हजुर
र अहिले आएर कस्तो भएको छ भने पात्रहरू भाग्न खोजिरहेका छन्, पात्रहरूले अरू पात्रहरूको डेभलप गराउँछन्, पात्रहरूले अरू पात्रहरूलाई चिनाउँछन् लेखकलाई, लेखकको कन्ट्रोलमै हुँदैन लेख्न थालेपछि, होइन।
हजुर
त्यसै गरेर अहिले केही नयाँ पात्रहरू आएका छन्, तिनीहरूले नयाँ स्थान खोजेका छन्। कतिपय स्थानहरूमा म गएर आफैलाई परिचित गराउनु पर्ने अवस्था आएको छ।
हजुर
यही क्रममा कलकत्ताको कथा जोडिएको छ खरबारीमा, नेपाल र कलकत्ताको कथा छ इन्डियाको, होइन। र त्यहाँ गएर केही कुराहरू मैले एउटा अवलोकन गरेर त्यहाँको ठाउँहरू र केही रिसर्च गरेर अबका केही च्याप्टरहरूलाई मैले अगाडि बढाउनु छ र म त्यो समय जुटाउन खोजिरहेको छु।
कहिलेसम्म पाठकको हातमा पर्छ खरबारी?
मेरो अब खरबारी नै नभनौँ, तर यो वर्ष 2018मा एउटा पुस्तक बाहिर आउँछ।
हजुर
त्यो कथा सङ्ग्रह पनि हुनसक्छ, खरबारी पनि हुनसक्छ। खरबारीलाई मैले सोचे जस्तो राम्रो बनाउन सकिनँ भने म अझै मेहनत गर्ने तयारीमा छु र सायद अर्को वर्ष म निकाल्छु। र होइन, कहिलेकाहीँ हुन्छ, मैले भने 3 महिनामा डार्लिङ हार्बर तयार भएको हो, 2.5 वर्ष जस्तो भइसक्यो मैले खरबारी लेख्न थालेको, र हुनसक्छ सायद मैले पुरा गर्न सकौँ।
हजुर। त्यसको लागि तपाईँलाई हार्दिक शुभकामना, अग्रिम शुभकामना समस्त लुक्ला टिभी र हेरिराख्नु भएको दर्शकको तर्फबाट पनि समष्टिगत रूपमा तपाईँलाई शुभकामना छ।
Thank you.
हामी प्रवासमा छौँ, अस्ट्रेलियामा छौँ। अस्ट्रेलियाको जीवन व्यस्त छ, तपाईँको अझ धेरै व्यस्त अरू चिजहरूमा व्यस्तता बढिरहन्छ, दैनिक काम छँदैछ, पारिवारिक जिम्मेवारी छँदैछ, दुईवटा सन्तानको जिम्मेवारी, श्रीमतीसँगको समयका कुराहरू हुन सक्छन्, साथीभाइका कुरा, आफ्नो काम, धेरै चिजलाई लिएर हिँड्नुपर्नेछ। यसमा तपाईँले आफ्नो समयलाई कसरी व्यवस्थित गर्नुहुन्छ र साहित्यका लागि कसरी समय जुटाउनुहुन्छ? कतिको चुनौतीपूर्ण छ एक हिसाबले हेर्दाखेरि?
चुनौतीपूर्ण हुन्छ त्यो। त्यसलाई कस्तो हुन्छ भने त्यो समानान्तर रूपमा साथीभाइलाई, आफ्नो परिवारलाई सँगै खुसी बनाएर लैजान एकदमै चुनौतीपूर्ण हुन्छ लेखकलाई, होइन।
हजुर
र म जहाँसम्म लाग्छ म परिवारलाई, मेरा छोरीहरूलाई अथवा एउटा पारिवारिक सम्बन्ध श्रीमतीसँग, यसलाई चाहिँ मैले न्याय गरिरहेको छु। साथीहरूसँग मैले न्याय गर्न सकेको छैन। त्यसैले कतिपय साथीहरूले त मलाई निष्प्रभ एकदम आइसोलेट गर्छ आफैलाई भनेर गुनासो पनि गर्नुहुन्छ, होइन। सकेसम्म गर्छु, सकेसम्म हामी बाहिर पनि जान्छौँ, केही एउटा फ्यामिली फ्रेन्डको एउटा ग्रुप छ, उहाँहरूसँग पनि हामी समय बिताउँछौँ। र पनि सबैजनासँग त्यसरी समय बिताउन म सकिरहेको छैन, किनकि समय अभावको कारणले म 5 दिन काम पनि गर्छु, होइन।
हजुर
म फुल टाइम काम गर्छु, त्यसैले यात्रामा 2 घन्टा बिताउँछु, म ड्राइभ गर्छु, भनेपछि हामीसँग समय नै छैन।
हजुर। निकै धेरै व्यस्तता छ होइन, धेरै नै व्यस्तता छ।
हाम्रो दैनिकी नै त्यस्तै छ सबैजनाको। हो।
सायद प्रायः जसोको गुनासो देशमा भएको भए चाहिँ यो व्यस्ततालाई व्यवस्थापन गर्न सकिन्थ्यो, फुर्सदिलो समय धेरै निस्किन्थ्यो भन्ने कुराहरू पनि छ। एउटा सफल साहित्यकारमा हुनुपर्ने गुणहरू के के हुन् तपाईँको नजरबाट हेर्दाखेरि?
अब साहित्यकार को हो भन्ने कुरा नै एकदमै एउटा भनौँ न, घरिघरि त मलाई हाइपोथेटिकल जस्तो लाग्छ है।
हजुर
तर मेन कुरा के लाग्छ भने साहित्यकारले जीवनलाई अनुभूत गर्न सक्नुपर्छ, साहित्य जीवनसँग एकदमै नजिक हुनुपर्छ।
हजुर
र त्यसैले अघि मैले भनेको नि, एकान्तमा बसेर, जस्तै कि पहिला पहिला जुन एउटा स्टिगमा थियो कि होइन, कविहरू एकदमै एकान्तमा बसेर खोलाको किनारमा, तालको किनारमा बसेर तालको कविता लेख्ने, त्यो समय फेरिसकेको छ, होइन। यसको अर्थ होइन कि प्रकृतिसँग सम्बन्धित रचना नलेख्ने भन्न खोजेको होइन।
हजुर
प्रकृतिको धारमा अझै पनि कवि गीतकारहरूले कलम चलाइरहेका छन् र पनि जुन धारमा हामी जीवन लेख्न चाहन्छौँ त्यसको लागि जीवनसँग एकदमै नजिक हुन आवश्यक छ। आँसीको धारले काट्दाखेरिको त्यो अनुभूतिको महसुस गरेर रचना लेख्न बस्नुहुन्छ भने तपाईँले घाँस काट्न गएको हुनुपर्छ, होइन, आँसीले तपाईँको औलो ताछेको हुनुपर्छ।
हजुर
मैले भन्न खोजेको जीवनसँग त्यति नजिक हुनुभयो भने त्यो बिम्बलाई तपाईँले न्याय गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको भ्रमण हो एकदमै, र अध्ययन नै हो, होइन।
हजुर
धेरै कुराहरू छन्, पात्रहरूलाई, जीवनहरूलाई अनुभूत गर्ने तरिका गएर तिनीहरूसँग बस्नु मात्रै पर्छ भन्ने सम्भव पनि छैन नि, होइन। अहिले त झन् अहिले मोडर्न टेक्नोलोजीमा हामी आफ्नो काउचमा बसेर टिभी हेरेर हामी वृत्तचित्रहरूको माध्यमबाट पनि विश्व भ्रमण गर्न सक्छौँ, विश्वका जीवनहरूसँग भित्र हामी घुलमिल गर्न सक्छौँ। र अध्ययनका कारणले गर्दा पनि अध्ययन गर्दा पुस्तकभित्रका पात्रहरूले हामीलाई थुप्रै ठाउँहरूमा लगिरहेका हुन्छन्।
हजुर।
र विशेष गरेर आफू आफ्नो जीवन जहाँ एट्याच भएको छ, जुन ठाउँलाई बढी निकट मान्छ, त्यसमा आधारित रहेर लेख्न सकियो भने न्याय गर्न सकिन्छ जस्तो लाग्छ मलाई।
तपाईँले लगभग 3 दर्जन जस्तो गीत गजलहरू लेखिसक्नु भएको छ, उपन्यासहरू पनि लेख्नु भएको छ, मुक्तकहरू, अन्य साहित्यिक कृतिहरूसँग तपाईँ इङ्ग्लिस नेपाली लिट्रेचर, तपाईँ इङ्ग्लिस लिट्रेचरसँग पनि अलिकति जोडिनु भएको छ, झुकाव छ होइन। कुन चाहिँ सबैभन्दा बढी प्रिय लाग्छ तपाईँलाई? सबैभन्दा बढी हो, तपाईँलाई सबै मनपर्छ म बुझ्दछु, तर एउटा चुज गर्नु पर्यो भने तपाईँको एकदम मुटुको नजिक चाहिँ के छ यी विधाहरूमध्ये?
कविता, किनभने र नेपाली कविता विशेष गरी होइन, मैले 24 वर्षको समय, 24 वर्ष 25 वर्ष 24-25 वर्षको समय मैले नेपालमा बिताएको र अझ भनौँ भने एकदमै म गाउँकै वातावरणमा हुर्किएको होइन।
हजुर हजुर
र मेरो नजिकको के भन्छ नि, ठेस लाग्दाखेरि ऐया भन्ने मेरो भाषा नेपाली हो है।
हजुर
त्यसैले गर्दाखेरि चाहिँ मैले अङ्ग्रेजीमा अथवा कुनै पनि भाषामा कम्युनिकेसनको लागि त मसँग पकड छ।
हजुर।
म लेख्न पनि एकदमै बल गरेर मैले चाहिँ होइन अङ्ग्रेजी साहित्यमा लेख्छु भने पनि नसकिने कुरा हुँदैन र पनि मलाई लाग्दैन पाठकहरूलाई न्याय गर्न सक्छु। त्यसैले मेरो एकदमै एउटा निकटता भनौँ अथवा मैले न्याय गर्न सक्ने विधा भनेको नेपाली भाषा हो, नेपाली साहित्य हो र त्यसमध्ये कविता हो।
कविता चाहिँ
किनकि कविता, राम्रो कविता लेखेँ भनेर भनौँ न त्यो आनन्द मलाई अझै पनि आएको छैन कि
भनेपछि अझै पनि तपाईँ लेख्ने प्रयासमा हुनुहुन्छ र हरेकचोटि अझ उत्कृष्ट कविताको शब्दहरू चाहिँ खोज्दै हुनुहुन्छ आकाशबाट, मोतीका रत्नहरू होइन।
एकदमै। हो हो, बिल्कुल बिल्कुल
अब यही प्रसङ्गहरूमा कुराकानी गरिरहँदा तपाईँ आफ्ना कृतिहरूमा लिप्त हुनु, आफ्ना शब्द र रचनाहरू राख्नु र आफ्नै कृतिहरूका लागि पाठक श्रोताहरूले मन पराउने खालको बनाउनका लागि त्यसमा जीवान्त बनाउनु त एउटा प्रसङ्ग छँदैछ। अन्य साहित्यकारहरूमा पनि उहाँहरूको कृतिहरूलाई चाहिँ कतिको फलो गर्नुहुन्छ?
गर्छु। अहिले नेपाली कविताकै कुरा गर्ने हो भने त एकदमै एकदमै गोल्डन एरा भन्छु म। अहिले नेपाली कविता थुप्रै नयाँ साथीहरू, नवराज पराजुली, रावत, सरस्वती प्रतीक्षा, बुद्धिसागरले पनि पहिला कविता लेख्नुहुन्थ्यो धेरै नै, आजकल लेख्न छोड्नुभयो।
हजुर।
थुप्रै साथीहरू हुनुहुन्छ अहिले होइन, प्रहलाद सुन्दुलिया, थुप्रै साथीहरूको म नाम लिन सक्छु कि जसको कविता पढ्दा मलाई एकदमै आनन्द मिल्छ। र उपन्यासको विधा, आख्यानको विधा गर्ने हो भने त हामीसँग अमर न्यौपाने, बुद्धिसागर, सरस्वती प्रतीक्षा, नयनराज पाण्डे, हामीसँग थुप्रै थुप्रै एकदमै नयाँ लेखकहरू आइराख्नु भएको छ। मलाई मनपर्ने कविमध्ये रमेश सायन पनि पर्नुहुन्छ। अहिले यी सबैको कविताहरू पढ्दाखेरि चाहिँ मलाई एकदमै प्रेरणा मात्रै नभएर आनन्द पनि मिल्छ कि ओहो मैले यस्तो कविताहरू पढ्न पाइरहेको छु। त्यसैले नेपाली साहित्य एकदमै राम्रो अवस्थामा छ कविताको हैसियत।
र बुकका हिसाबमा, नोभलका हिसाबमा तपाईँलाई अहिलेसम्म मन परेको आफ्नो बाहेक अन्य स्रष्टाको कृति भन्नु पर्यो भने एउटा कृति?
मलाई एकदमै मन परेको कृतिमा पारिजातको शिरीषको फुल पनि मनपर्छ। यद्यपि मैले दोहोऱ्याएर पढ्दाखेरि मलाई त्यो मन पराए अलिकति घट्यो र पनि पारिजातले उस समयमा त्यो समयमा एउटा महिला लेखक भएर जुन एउटा विद्रोह पात्रहरू मार्फत, सकम्बरी मार्फत होइन गरेकी छन्, त्यो एकदमै प्रशंसनीय छ।
हजुर हजुर।
र अरू अरू थुप्रै कृतिहरू छन्।
यसैमा अब अहिलेको नेपाली साहित्यिक आकाश एउटा गतिमा अगाडि बढिरहेको छ र हामीसँग अग्रजले बनाएर गएको नेपाली साहित्यिक आकाशको गति एउटा गतिमा छ। वर्तमान अवस्थामा कस्तो छ नेपालको साहित्यिक आकाश तपाईँको नजरबाट हेर्दाखेरि?
हाम्रो जनसङ्ख्या, अब साहित्यिक आकाश भन्ने बित्तिकै के हुन्छ भने त्यसलाई अब हामीले व्यावसायिक रूपमा हेर्ने हो भने त्यसको लागि चाहिँ हामी अझै पनि अगाडि जान सकिरहेका छैनौँ। यद्यपि पहिलाभन्दा अहिले निकै राम्रो भइरहेको छ। केही लेखकहरू हुनुहुन्छ अहिले पूर्णतः साहित्य लेखनमा व्यस्त हुनुहुन्छ, त्यसलाई नै एउटा पूर्णकालीन साहित्यकारको रूपमा लेखिरहनु भएको छ र राम्रो जीवनयापनको लागि उहाँहरूलाई कुनै एउटा असुविधा छैन। त्यो अवस्थामा आउनु नेपाली साहित्य भनेकै ठुलो फड्को मार्नु हो भन्ने लाग्छ मलाई, किनकि योभन्दा पहिला त्यस्तो थिएन। सबैले एउटा काम गर्नै पर्थ्यो र लेखेर मात्रै बाँच्ने कविहरू नगन्य रूपमा थिए र अथवा लेखकहरू।
हजुर
अहिले त्यो अवस्था आएको छ र अहिले झन् डायस्पोरामा नेपालीहरू बसेर डायस्पोरामा जसरी नेपालको क्षेत्रफल फराकिलो भयो जस्तो भयो कि होइन, अब त्यो कलादेखि लिएर सङ्गीतदेखि लिएर भनौँ न गायकहरू, विभिन्न कलाकारहरू डायस्पोरामा आएर त्यसलाई एउटा आय स्रोत बनाउने, अब लेखकहरूलाई पनि त्यही एउटा शैलीमा परदेशमा ल्याएर उभ्याएर कविता वाचन गर्ने एउटा संस्कार पनि सुरु भइसक्यो।
हजुर हजुर भइसकेको छ।
त्यो एकदमै सुखद कुरा हो नेपाली साहित्यका लागि।
अहिलेको क्रममा चाहिँ के सुनाइदिनुहुन्छ? तपाईँसँग कविता प्रशस्त छन्, मलाई थाहा छ आज।
तपाईँले अघि मसँग म गजल पनि सुनाउँछु, अलि मोनोटोनस नहोस् भनेर होइन।
होइन, डेफिनेटली हामी त आज सुन्नको लागि नै यो माहौलको चाहिँ सृजना गरिरहेका छौँ।
गजल भन्ने बित्तिकै लगभग अलिकति प्रिय श्रृङ्गारिक भन्ने एउटा सुरुवातमा, तर आजकल थुप्रै गजलहरू चाहिँ जीवनसँग बढी नजिक रहेर श्रृङ्गार रसमा मात्रै नलेख्ने भन्ने एउटा प्रचलन बढिरहेको छ। र निकै गजल, अघि मैले कविता भने जस्तै अहिले नेपालमा राम्रो गजल लेख्ने साथीहरू पनि हुनुहुन्छ र उहाँ साथीहरूले नै मलाई बेला बेलामा घचघचाइराख्नुहुन्छ र म कहिलेकाहीँ गजल लेख्छु।
हजुर
एउटा गजल छ, म धेरै पिउँदिनँ तर पिउने एउटा सन्दर्भमा लेखिएको गजल।
हजुर,
रिस उठ्छ र तिमीलाई बिर्सिनलाई पिउँछु, रिस उठ्छ र तिमीलाई बिर्सिनलाई पिउँछु, माया जाग्छ अनि फेरि सम्झिनलाई पिउँछु, रिस उठ्छ र तिमीलाई बिर्सिनलाई पिउँछु। जब मन पराउँदिन भिड मान्छेहरूको, जब मन पराउँदिन भिड मान्छेहरूको, जब मन पराउँदिन भिड मान्छेहरूको, म यो रित्तो सडकसँगै एक्लिनलाई पिउँछु, माया जाग्छ तिम्रो अनि सम्झिनलाई पिउँछु। म पनि त मान्छे नहुँ एउटा जवान मान्छे, म पनि त मान्छे नहुँ एउटा जवान मान्छे, जोसमा आउँछु जानी जानी मात्तिनलाई पिउँछु, रिस उठ्छ र तिमीलाई बिर्सिनलाई पिउँछु, माया जाग्छ अनि फेरि सम्झिनलाई पिउँछु। तिम्रो घरको आँगनमा टेक्न मलाई निषेध छ, तिम्रो घरको आँगनमा टेक्न मलाई निषेध छ, बाटो त्यतै मोडिन खोज्छ तर्किनलाई पिउँछु, रिस उठ्छ र तिमीलाई बिर्सिनलाई पिउँछु, माया जाग्छ अनि फेरि सम्झिनलाई पिउँछु। निष्प्रभ सजीको चुस्की पर्खेर बसेका छन् कति, निष्प्रभ सजीको चुस्की पर्खेर बसेका छन् कति, जमघटमा प्रिय साथीको मन राख्दिनलाई पिउँछु, रिस उठ्छ र तिमीलाई बिर्सिनलाई पिउँछु, माया जाग्छ अनि फेरि सम्झिनलाई पिउँछु।
तपाईँ चाहिँ कतिको पिउनुहुन्छ?
साथीहरूको मन राख्न पिउँछु र आफ्नो मन राख्न पनि पिउँछु कहिलेकाहीँ।
त धेरै समय डेफिनेटली त्यो आवश्यकता पनि छ। अब साङ्गीतिक यात्रा, साहित्यिक यात्रा, लेखनको यात्रा, विभिन्न खालका यात्रामा तपाईँको सहकार्य त छँदैछ प्रवासमा बसेर समग्र रूपमा लगभग 10-11 वर्षको यो बसाइ भइसकेको छ। अहिलेसम्मको अस्ट्रेलिया बसाइलाई कसरी समीक्षा गर्नुहुन्छ तपाईँ?
धेरै कुरा जिन्दगीले धेरै कुरा सिकायो यो यात्राले भनौँ न, होइन, भोगाइले। नेपालमा बसेको भए पनि नसिकिने त होइन, केही फरक स्थान, फरक पात्रहरू, जीवनको एउटा फरक कोणलाई फरक तरिकाले निहाल्न पाइयो। सङ्घर्षहरू भए, एकदमै धेरै सङ्घर्षहरू पनि भए सुरुवातका दिनहरूमा, सबैले नै गर्छन्।
हजुर
र अहिलेसम्म आउँदाखेरि म भाग्यमानी नै भन्छु, मैले एकदमै धेरै सङ्घर्ष गर्नु परेन मेरा साथीहरूको तुलनामा। र किनभने मेरो श्रीमती पनि मलाई आएर एउटा एक किसिमको एउटा एज अ कपाल काम गर्दाखेरि जति सहज हुन्छ, यहाँ एक्लै हुँदा एकदमै गाह्रो हुन्थ्यो।
हजुर,
र म एक्लै आएँ 2007मा, 2008मा मेरो श्रीमती यहाँ आइसक्नु भएको थियो र एकदमै धेरै कठिनाइ हामीलाई भएन। र अहिले आएर समीक्षा गर्दाखेरि म रिग्रेट गर्दिनँ कि म आएँ, मैले यहाँ बसेर यो देशमा बसेर 10 वर्ष बिताएँ भन्ने कुरामा मलाई कुनै गुनासो पनि छैन, मलाई कुनै दुःख पनि छैन, ममा कुनै रिग्रेट छैन।
आज तपाईँ लेख्ने र शब्दका अनमोल रत्नहरू खोज्ने एउटा वैज्ञानिक पनि हुनुहुन्छ शब्दका, त्यसैले तपाईँसँग केही जीवनका कुराहरू पनि गर्न चाहेँ। तपाईँको शब्दमा जीवन के हो?
जीवन के हो र कविता के हो भन्ने दुईटै एकदमै कठिन कुराहरू हुन्। त्यसैले यसलाई डिफाइनै गर्न गाह्रो छ जीवन के हो भने, किनभने तपाईँको लागि जीवन, मेरो लागि जीवन फरक हुन्छ। त्यसैले यो एकदमै इन्डिभिजुअल का लागि फरक फरक यसको उत्तर हुन्छ, होइन। भोगाई, जीवन भनेको बिल्कुल भोगाई हो के, होइन।
हजुर,
अनि हरेक दिन यसका भोगाईहरू फरक फरक हुन सक्छन्। जन्मदेखि मृत्युसँग भएका जोडिएका भोगाईहरू नै जीवन।
अनि माया के हो तपाईँको लागि?
माया एकदमै आवश्यक, जस्तै जीवनमा जीवनलाई सुरक्षित, जीवनलाई आनन्ददायी, जीवनलाई सुरक्षित मात्रै नभएर जीवनलाई अलि अर्थपूर्ण बनाउनको लागि केही कम्पोनेन्टहरू आवश्यक पर्छन् नि। त्यो कम्पोनेन्टमा सबैभन्दा महत्त्वपूर्ण कम्पोनेन्ट माया हो।
अनि साहित्य के हो?
साहित्य मेरो लागि साहित्य रुचि रोजाइ एउटा हुन्छ, रुचि एउटा हुन्छ, व्यवसाय एउटा हुन्छ। मैले सुरुमा साहित्य व्यवसायको रूपमा लेखेँ, अहिले पनि म व्यवसायको रूपमा साहित्य लेखेको छैन, मेरो व्यवसाय अर्कै नै छ।
मेरो लागि चाहिँ रुचि हो साहित्य अहिलेसम्म।
तपाईँको जीवनमा साहित्य नभएको भए के हुन्थ्यो होला?
केही हुँदैन थियो। म नेपालमा मेरो बुवाको त्यतिखेर व्यापार थियो, म पनि सायद त्यसैमा बढी प्रभावित पनि थिएँ। केही व्यापार गरेर बस्थेँ। म पर्यटन क्षेत्रमा निकै झुकाव थियो। मैले एउटा ट्राभल एजेन्सी चलाएर बसेको थिएँ लेक साइडमा। सायद म त्यस्तै कतै रुमलिएर बस्थेँ होला।
साहित्य तपाईँको जीवनमा जसरी आजको एउटा परिचयको माध्यम बनेको छ तपाईँको परिचयको लागि, साहित्य नभइकन अर्को कुनै क्षेत्र तपाईँको लागि परिचयको माध्यम बन्थ्यो भने के बन्थ्यो होला?
समाजसेवा। समाजसेवा म राजनीतिलाई पनि मैले पहिलेबाट पोजिटिभली नै लिन्थेँ।
हजुर।
सायद म राजनीतिभित्र अथवा समाजसेवाभित्र पनि म लागिरहेको हुन्थेँ। मलाई जहाँसम्म लाग्छ मेरो एउटा स्पष्ट धारणा थियो राजनीतिप्रति त्यतिखेर पनि,
र अहिले चाहिँ के छ त्यो सोचलाई राजनीतिक यात्रा?
अहिले पनि छ। राजनीतिलाई एकदमै सकारात्मक रूपमा लिनुपर्छ। यद्यपि नेपाली जनताले राम्रो अनुभव लिन पाएनन्, अलि धेरै अगाडिदेखि नै लिनुपर्ने थियो, र पनि जुन तरिकाले राजनीतिक दिशा बदलिरहेको छ अथवा जता मोडिरहेको छ राजनीतिक परिवेश, एकदमै एकदमै आत्तिनुपर्ने बेला जस्तो लाग्दैन, किनकि राजनीतिक प्रक्रियाहरूमा पनि हामी अभ्यस्त भइरहेका छौँ र अहिले पनि म राजनीतिलाई सम्मान नै गर्छु।
हजुर हजुर।
केही व्यक्तिहरू हुन् राजनीतिलाई एउटा फोहोर, एउटा भनौँ न एउटा वातावरणमा परिभाषित गर्न एउटा भनौँ न जिम्मेवार केही व्यक्तिहरू हुन्। यो सम्पूर्ण राजनीतिलाई गाली गर्नु उचित छ जस्तो मलाई लाग्दैन।
राजनीतिको प्रसङ्ग पक्कै पनि हामी गर्दै गर्नेछौँ। त्यो प्रसङ्गमा गयो भने फेरि हामी लामो एउटा बहसमा बस्नेछौँ। आज चाहिँ हामी साहित्यिक नै बनाउँदैछौँ यो माहौललाई।
हो,
अहिले चाहिँ के सुन्छौँ हामी? कविता सुन्छौँ,
मसँग अर्को गजल छ एउटा।
गजल सुनौँ।
अघि तपाईँले जीवन भनेर सोध्नुभयो, सायद जीवनसँग अलिकति नजिक छ यो। म उस्तै छु पोहोर जस्तै, म उस्तै छु परार जस्तै, म उस्तै छु पोहोर जस्तै, म उस्तै छु परार जस्तै, हाट सकिएपछिको त्यो रित्तो रित्तो बजार जस्तै, म उस्तै छु पोहोर जस्तै, म उस्तै छु परार जस्तै। बाँझो फोरौँला फेरि सँगै, बाली रोपौँला फेरि सँगै, बाँझो फोरौँला फेरि सँगै, बाली रोपौँला फेरि सँगै, हर साल सपना देखाउने त्यो बैगुनी असार जस्तै, म उस्तै छु पोहोर जस्तै, म उस्तै छु परार जस्तै। जति बिसाउँदा पनि किन रोकिन मान्दैन समय, जति बिसाउँदा पनि किन रोकिन मान्दैन समय, पानी पर्ने बेलाको त्यो बिस्कुन उठाउने हतार जस्तै, म उस्तै छु पोहोर जस्तै, म उस्तै छु परार जस्तै। जहाँ बगे पनि पसिना दुर्भाग्य मेरै देशको न हो, जहाँ बगे पनि पसिना दुर्भाग्य मेरो देशको नै हो, सक्नेलाई जापान नसक्नेलाई त्यही अरब कतार जस्तै, म उस्तै छु पोहोर जस्तै, म उस्तै छु परार जस्तै, हाट सकिएपछिको त्यो रित्तो रित्तो बजार जस्तै।
हाट सकिएपछि त्यो रित्तो रित्तो बजार जस्तै। पक्कै पनि माहौल र सृजना र यो कुराकानीको बहस जारी नै छ। हामी अस्ट्रेलियामा छौँ, अस्ट्रेलियाको सहर सिडनीमा छौँ। धेरै सुविधा सम्पन्न सहरहरूमध्ये पर्दछ। तपाईँ हामीले जसरी यात्रा सुरु गरे जस्तै हरेक दिन अस्ट्रेलियाको यात्रा सुरु गर्न चाहनेहरू पनि प्रशस्त हुनुहुन्छ र त्यो यात्रा र त्यो सिलसिला क्रमलाई निरन्तरता दिने नयाँ पिँढीहरू पनि आइराख्नु भएको छ। तपाईँ आफै 10-12 वर्षदेखि एक दशक लामो समयदेखि प्रवासको जीवनलाई नजिकबाट निहाल्नु भएको छ। दिन प्रतिदिन अस्ट्रेलिया आउन चाहने नयाँ भाइ बहिनीहरूका लागि र नयाँ जीवनहरूका लागि तपाईँको सुझाव सल्लाह के रहन्छ?
आउने क्रममा स्पष्ट धारणा हुनुपर्छ विद्यार्थी जीवनमा पनि, होइन? माइग्रेसन एजेन्टहरू छन् थुप्रै, त्यो यात्रालाई सहज बनाउने एउटा जुन त्यो एउटा खुड्किलोमा सहयात्री बन्ने विभिन्न उपायहरू छन्। र पनि म एउटा अनुरोध के गर्न चाहन्छु भने विद्यार्थीहरूलाई आफूले अलिकति रिसर्च गर्नु आवश्यक छ। मेरो करियर कहाँ जाँदैछ एउटा कुरा छ कि, अनि के को लागि अस्ट्रेलिया आउने भन्ने कुरामा पनि डे वानबाटै त्यो स्पष्ट धारणा हुन आवश्यक छ। म अस्ट्रेलिया गएर मेरो करियरलाई मैले अगाडि बढाउने हो अथवा होइन म फाइनेन्सियली ब्याकअप गर्ने हो अथवा म 4-5 वर्ष त्यहाँ बसेर म नेपालै फर्किने हो, यी केही कुराहरूमा एकदमै स्पष्ट हुन केही र यी कुराहरूले चाहिँ के पढ्ने भन्ने कुराहरू छुट्याउँछन् होइन।
हजुर
र कस्तो किसिमको युनिभर्सिटीहरूमा गएर मलाई फेरि नेपाल फर्किँदा कुन सब्जेक्टले मलाई नेपाल फर्किँदा फेरि मलाई करियर अथवा स्कोप छ कि छैन भन्ने कुराहरूले पनि अर्थ राख्दछन्। यी सबै कुराहरूमा स्पष्ट धारणा भएर मात्रै, किनभने माइग्रेसन एजेन्टले आफ्नो युनिभर्सिटीसँग एउटा कन्ट्र्याक्ट गरेको हुन्छ र उनीहरूको आफ्नो स्वार्थ हुन्छ, कुन कोर्समा ल्याउँदा उनीहरूले बढी कमिसन पाउँछन् अथवा कति सजिलै भिसा लाग्छ भन्ने यावत कुराहरू हुन्छन्।
हजुर।
ती कुराहरूबाट बच्नको लागि आफूले नै रिसर्च गरेर आफ्नो धारणा एउटा मा स्पष्ट भएर आइयो भने चाहिँ यहाँ आएर पछुताउनु पर्दैन।
अब भने हामी कार्यक्रमको अन्तिम अन्तिम प्रहरमा पनि छौँ। यो सिलसिलालाई हामी रोक्न त चाहँदैनौँ पक्कै पनि, तर नयाँ अध्यायको सुरुवात गर्नका लागि चलिरहेको अध्यायको अन्त्य जस्तै अन्तिम क्रममा कतिले अहिलेसम्म कार्यक्रमहरू बस्नु भएको छ, कतिले तपाईँको कृतिहरू सुनिराख्नु भएको छ, कविता सुनिराख्नु भएको छ, कतिले पुस्तक पनि पढ्नु भएको छ। अन्तिममा समस्त दर्शक श्रोता जसले अहिले हेरेर बस्नु भएको छ सबैजनालाई तपाईँको मनबाट तपाईँ चाहिँ के भन्न चाहनुहुन्छ र साथसाथै एउटा कविता या कुनै कृति पनि हामी सुन्छौँ अन्तिम क्रममा, र त्यसपछि चाहिँ हामी कार्यक्रमलाई बिदा गर्छौँ, बिट मार्छौँ।
मैले मेरो सन्देश चाहिँ विशेष गरेर साहित्यलाई मन पराउने अथवा पढ्ने पाठकहरूलाई नै हुन्छ र अहिले लेख्ने जुन लेखकहरूको लागि पाठकहरूले जुन भूमिका निर्वाह गरिदिनु भएको छ र मलाई पनि जुन प्रोत्साहन दिनुभएको छ, विशेष गरी मेरा कृतिहरू मन पराएर विशेष गरेर तपाईँहरूले जुन एक किसिमले प्रेरणा र भविष्यका लागि पनि जुन एउटा उत्साह दिनुभएको छ, म त्यसका लागि निकै आभारी छु। र पढेर मेरो पेज छ फेसबुकमा, म ट्विटरमा पनि छु, सोसियल मिडियामा म एकदमै एक्टिभ छु र तपाईँलाई लागेका कन्स्ट्रक्टिभ फिडब्याकहरू र तपाईँलाई मन नपरेका कुराहरू एकदमै स्पष्टसँग मलाई भनिदिनु भयो भने, लेखिदिनु भयो भने त्यसले मलाई एकदमै सहयोग पुर्याउँछ एउटा भविष्यमा मेरो लेखन यात्राका लागि। र म निकै आभार पनि छु र म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र म मेरो एउटा नयाँ गजल छ, म ती गजल वाचन गरेर म बिदा माग्छु।
सुनौ।
थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा, थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा, कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। तारा झार्नु पनि पर्दैन जुन टिप्नु पनि पर्दैन, तारा झार्नु पनि पर्दैन जुन टिप्नु पनि पर्दैन, ससाना कुरा झन् मिठा हुन्छन् माया र पिरतीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा, कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। आमा र हजुरआमाहरूलाई मेरो एउटा प्रश्न, आमा र हजुरआमाहरूलाई मेरो एउटा प्रश्न, छोरी किन देख्नुहुन्न तपाईँहरूले बुहारीमा? थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा, कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा। रात्रि बसमा भेट्दा तिमीले पोखरा जाने हो भन्थ्यौ, रात्रि बसमा भेट्दा तिमीले पोखरा जाने हो भन्थ्यौ, मध्य रातमा फेरि के भएर झर्यौ दमौलीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा। बाटो बनाउँदै समुद्रतिरै बग्दै आयो जिन्दगी, बाटो बनाउँदै समुद्रतिरै बग्दै आयो जिन्दगी, त्यतै अड्केको भए हुन्थ्यो फेवाताल र गण्डकीमा। थाहा छ को हाँस्ने छन् को रुने छन् मेरो बर्बादीमा, कमसेकम यहाँ तिमी त छौ मसँग मेरो जिन्दगीमा।
पक्कै पनि तपाईँको जिन्दगीमा उहाँ हुनुहुन्छ र आजको यो साथमा हामीसँग तपाईँ भइदिनु भयो, यहाँसम्म आइदिनु भयो, आफ्ना कृतिहरू सुनाइदिनु भयो, विभिन्न खालका कुराकानीलाई जोड्ने प्रयास गर्यौँ, त्यसमा सँगै सहयात्रा गरिदिनु भयो, त्यसको लागि तपाईँलाई हार्दिक आभार।
Thank you Madanji.
उहाँ हुनुहुन्छ साहित्यकार लेखक निष्प्रभ सजी र उहाँसँग आज हामीले उहाँको साहित्यिक यात्राका कुराकानी, उहाँका केही कृतिहरू सुन्ने र साथसाथै जीवनका भोगाईका कुराहरूलाई पनि समेट्ने प्रयास गर्यौं आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी छौँ, जसले गर्दा आगामी दिनमा यस कार्यक्रमलाई अझ परिष्कृत अनि परिमार्जित गर्दै तपाईको माझमा प्रस्तुत गर्न सकौँ। सुझाव, सल्लाह, प्रतिक्रियाका लागि info@luklatv.com.np AU मा इमेल गर्न सक्नुहुन्छ या लुक्ला टेलिभिजनको फेसबुक पेजमा पनि मेसेज पठाउन सक्नुहुनेछ। आजको यस कार्यक्रमको प्रिमियर स्पोन्सर रहेको छ बाबा एजुकेसन कन्सल्टेन्सी र लुक्ला टेलिभिजनलाई तपाईँ एन्ड्रोइड फोनमा गुगल प्लेमा डाउनलोड गरेर पनि हेर्न सक्नुहुनेछ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि हार्दिक आभार प्रकट गर्दै लुक्ला टेलिभिजन समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। अवस्था।